प्रभुको सेवकले यहाँनिर पुर्व ज्ञान अथवा प्रिडेस्टिनेसन भन्ने कुरालाई अलिकति हाइलाइट गर्नुभयो। त्यसलाई अलिकति अझै म तपाईँहरूलाई बुझाउन चाहन्छु। पुर्व ज्ञान, पूर्व योजना भन्ने कुरा हामी पाउँछौँ। अब जस्तो यो हलमा तपाईँहरू आउनु भएको छ, यो हलमा कसको मनमा के छ मलाई थाहा हुँदैन, तर परमेश्वरलाई चाहिँ पुर्व ज्ञानद्वारा थाहा हुन्छ। अनि बाइबलले बताउँछ, हामी एक दुईवटा पद पढिहालौँ। एफिसीको पत्रीमा आउनुहोस्, 1 अध्यायको 5 पदमा पनि उहाँको शुभ अभिप्राय अनुसार भनेर लेखिएको छ। अनि 9 पदमा पनि शुभ अभिप्राय अनुसार भनेको छ। अनि 11 पदमा सल्लाह मुताबिक भनेको छ। अनि 11 पदमा चाहिँ सङ्कल्प अनुसार भनिएको छ। अब अहिले हामी हेर्दैछौँ पुर्व ज्ञान भनेको के हो। अब पहिला पत्रस 1 अध्यायको 1 पदमा प्रिडेस्टिनेसन भनेको चाहिँ डेस्टिनेसन सेट बिफोर ह्यान्ड अथवा एउटा लक्ष्य जो अघिबाटै तय गरिसकेको भनेको। अब बाइबलले भन्छ परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि हामीलाई चुन्नुभयो। अब त्यो त हाम्रो निम्ति त अनइमेजिनेबल हो, माने त्यसलाई हामी पत्तो पनि लाउन सक्छौँ। तर म तपाईँलाई एउटा कुरा बताउँछु, उहाँको ज्ञानले गर्दा, पुर्व ज्ञान भनेको अघिबाटै थाहा भएको कारणले गर्दा उहाँले हामीलाई चुन्नुभयो। तर बाइबलले भन्छ उहाँले संसारको सबै मान्छेलाई चुन्न चाहनुहुन्छ। अनि त्यो कुरा हामी पहिला तिमोथी 2 अध्यायमा पाउँछौँ, पल्टाउँदैनौँ। त्यहाँ लेखिएको छ उहाँ सबैका निम्ति उहाँले प्राण दिनुभयो अनि सबैजना सत्यको ज्ञानमा आउन् भनेर उहाँ इच्छा गर्नुहुन्छ। That his very will is that all should come to his election. सबैको लागि प्राण दिनुभयो। तर म तपाईँलाई एउटा नमुना बताउँछु, सबजना ध्यान दिएर सुन्नुहोस्। यो भित्ता चाहिँ एउटा टिभीको स्क्रिन अरे, पर्टिकुलरली यो लास्ट सेक्सन चाहिँ एउटा टिभीको स्क्रिन अरे। अनि एक हप्ता अगाडि एउटा घटना घटेछ। अनि त्यो एक हप्ता अगाडि चाहिँ त्यहाँनिर 50जना मान्छे रहेछ। हामी चाहिँ त्यो डकुमेन्ट्री अथवा पिक्चर मात्रै हेर्दैछौँ। अनि त्यो घटना चाहिँ घटिसकेको छ। 50जना मान्छे भोकै रहेछ। हामी सबजना बसेर टिभी हेर्दैछौँ। अनि त्यो घटना चाहिँ एक हप्ता घटिसकेको हो।
And
अनि त्यो 50जना मान्छेलाई खानु दिनको लागि मान्छेले प्याक लन्च लिएर आयो एउटा मान्छेले। अनि भन्यो तपाईँहरू को को भोको हुनुहुन्छ हात उठाउनुहोस् भन्यो। त्यसमा 10जनाले हात उठायो, 10जनाले हात उठाएन। तपाईँ र म यतापट्टि स्क्रिनको यतापट्टि बसेका छौँ। We cannot influence the screen there. 10जनाले मात्रै हात उठायो, 40जनाले हात उठाएन।
10
तपाईँ र मैले त्यो 10जनालाई अथवा 40जनालाई हात नउठा या उठा भनेर इन्फ्लुएन्स पनि गर्न सक्दैनौँ। त्यस्तै प्रकारले जगतको उत्पत्तिभन्दा अगाडि परमेश्वरले देख्नुभयो, म संसारमा मान्छे जातिलाई सृष्टि गर्छु। I will send the invitation of the Lord Jesus Christ to them. अनि who are the people who are going to respond to that call? कतिजनाले चाहिँ त्यो निमन्त्रणालाई इन्कार गर्नेवाला छन्। He knew beforehand. अनि उहाँले चुन्नुभयो। त्यस्तै प्रकारले एउटा सहरमा 1000जना मान्छे बसेको छ भने उहाँलाई थाहा हुन्छ कसले चाहिँ ग्रहण गर्छ अनि कतिजनाले इन्कार गर्छ। त्यसलाई पुर्व ज्ञान भन्छ। त्यो त यूहन्नाको किताब 6 अध्यायमा। अनि अब तपाईँलाई यो पनि थाहा होस्, परमेश्वरको इच्छा हाम्रो इच्छा, उहाँले सुसमाचारद्वारा निमन्त्रणा पत्र पठाउनुहुन्छ, तर हाम्रो इच्छाद्वारा हामीले त्यसलाई थाप्नु या नथाप्नु निर्भर गर्छ। It works reciprocally. परमेश्वरलाई चाहिँ अघिबाटै थाहा हुन्छ। अब यो हलमा तपाईँहरू आउनु भएको छ, मलाई त केही पनि थाहा हुँदैन, तर परमेश्वरलाई थाहा हुन्छ। परमेश्वरको वचन सुनिसकेपछि कस कसले टाउको बटार्छ, मुन्टो बटार्छ, यसलाई इन्कार गर्छ, कसले सहर्षसित स्वीकार गर्छ, परमेश्वरलाई चाहिँ थाहा हुन्छ। तर म आशा गर्छु तपाईँले यो हलमा उहाँको निम्तो पाउनु भएको छ, तपाईँले यसलाई इन्कार गर्नुहुने छैन।
the Word of God. Lord,
तपाईँलाई उहाँले प्रेमले बोलाउनु भएको छ। तथापि त्यस्तो हुँदाहुँदै पनि तपाईँले आफ्नो स्वेच्छाद्वारा, because of your freedom of choice, तपाईँले यसलाई इन्कार पनि गर्न सक्नुहुन्छ।
you might
त्यसले गर्दाखेरि just because human being were given the freedom of choice even at the Garden of Eden, त्यति बेलै पनि दिएको थियो। अनि जब हवाले वर्जित गरिएको कुरालाई खान आँटेकी थिइन्, परमेश्वरले त्यो हातलाई झार्नु भएन, अनि परमेश्वरले त्यो रुखलाई उखाडेर फ्याँकिदिनु पनि भएन। उहाँले त्यो रुखलाई एउटा बम पड्काएर उडाइदिनु पनि सक्नुहुन्थ्यो।
is
अनि उहाँले सिम्पली हेरिबस्नुभयो। अहिले पनि सिम्पली हेरिबस्नुहुन्छ तपाईँ, किनभने तपाईँलाई उहाँले सोही इच्छा भएको बनाउनु भएको छ। त्यसले गर्दा तपाईँकोमा स्वतन्त्रता छ र स्वतन्त्रता छ भन्दैमा तपाईँले उहाँको निमन्त्रणालाई इन्कार नगर्नुहोस्। उहाँले तपाईँको नाकमा सास दिइरहनु भएको छ, तपाईँको मुटुलाई ढुकढुक ढुकढुक पार्नुहुँदैछ, उहाँलाई इन्कार नगर्नुहोस्। यूहन्नाको किताब 6 अध्यायमा अनि त्यसको 64 पद कसैले तपाईँले पनि पढिदिन सक्नुहुन्छ?
But there are some of you that believe not. For Jesus knew from the beginning who they were that believed not, who should betray him.
हेर्नुहोस्, From the beginning भनेको टाइम इमेमोरियल पास्ट भनेको आउटडेटेड, अनडेटेड, यति साह्रो अगाडि। यसलाई पुर्व ज्ञान भन्छ, त्यसलाई पूर्व सङ्कल्प भन्छ। प्रभुले गरेका हुन्। अब हामी यो कुरालाई इन्कार नगरौँ।